आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विभिन्न सामाजिक विषयवस्तुहरू र राज्यसँग रहेका अनेकौं विकृति विसङ्गतिका विरुद्ध आफ्ना आवाजहरू बुलन्द प्रस्तुत गर्दै आउनुभएका अभियन्ता भन्न भन्दा पनि आफूलाई अधिकार कर्मी पनि भन्न रुचाउनुहुन्न, उहाँ सामाजिक रूपमा विभिन्न किसिमका आफ्ना भनाइहरू राख्दै आउनुभएका तारा बरालजी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै ठिकै।
सधैँ उहाँको ठिक ठिकै रहने गर्छ, तर यही बीचमा आज देश त धेरै नै बेठिक हुन थाल्यो नि, कसरी लिनु भएको छ?
अब कसरी लिने, बेठिकै रूपमा लिएछ, कराएछ दिन नै होइन, कुकुर जस्तो भइसकेको छ, काम पनि छैन, चुप लागेर पनि बस्दैन भने जस्तो।
हजुर,
तर एउटा कुरो के हो भने हामी कराएका भरमा पनि काम चाहिँ हुँदैछन् देशमा। एउटा कुरा हामीले कुनै पनि विद्रोह नजिकेको भए आज नेपालको हुन्थेन क्या। त्यति कुरामा चाहिँ अलिकति खुसी पनि लाग्छ फेरि।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो सिफारिसमा मन्त्रीमण्डल जेठको 21 गते र 27 गते विस्तार गर्नुभयो होइन, सम्मानित सर्वोच्च अदालतले त्यसलाई पूर्ण विराम लगाइदियो।
हजुर
यो गलत छ है, यो संवैधानिक बाटोबाट आएन भन्ने कुरा पनि आयो र उहाँलाई 4 जना मन्त्रीमा सीमित गर्दा आफूसहित 5 जनाको मन्त्रीमण्डल मात्र बन्यो।
हजुर हजुर
यो बेला उहाँले मन्त्रीमण्डल त विस्तार गर्नुभयो, फेरि मन्त्रीमण्डल विस्तार गर्दा एउटैको भारमा 5-5 वटा मन्त्रालयहरू थुपार दिनुभयो होइन।
हजुर हजुर।
के यसरी देश चल्छ?
चल्ने नचल्ने त्यो हाम्रो जिम्माको कुरा होइन नि त, उनीहरूले नै हो नि त गडबडी गरेर सुरुदेखि होइन। दुई तिहाई मत पाएकोलाई झगडा गर्दा झगडा गर्दा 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 गरेर यो अवस्थामा ल्याएको त आफै हो नि। चल्दैन भन्दाखेरि पनि चलाउन जान्नु नै एक्लै चल्छ देश है।
हजुर,
तर आज देखेको थिएँ मैले प्रधानमन्त्रीको बोली, अब यसरी चल्दैन भनेर होइन। त्यो मन्त्रालय फुटाइ फुटाइ टुक्रै टुक्रा गर्ने नि यिनीहरू नै होइन। चीन जस्तो मुलुकमा 4 जना मन्त्री छन् जम्मा है। यसो भन्दै जाँदा फेरि हालिमुहाली मचाउन थाल्छन्, उहाँको जस्तो त चल्दैन यहाँ त होइन। अब जतासुकै यिनै मनपरी मचाउने त बाँकी छन् है, देशका सबैभन्दा भ्रष्ट नै बाँकी छन्। बरु अरू नै अस्तिका चाहिँ भ्रष्टाचारमा नाम नचलेका थिए कि इन्डियन भए पनि भने जस्तो थियो है। अब यी सबै भ्रष्टाचारी नै भ्रष्टाचारी चाहिँ बाँकी रहेका छन्। यिनीहरूले सबै मन्त्रालय हडपेपछि चाहिँ अब देश झनै ध्वस्त हुने सङ्केत चाहिँ हो फेरि।
होइन, यहाँ त युवाको पनि प्रतिनिधित्व गरिरहनुहुन्छ होइन, तर यहाँनिर एउटा अचम्म भयो क्या, कस्तो भने निवर्तमान जो अदालतबाट हटाइएका स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले आफ्नो जुन उपलब्धि भनेर 18 दिनको उपलब्धि सार्वजनिक गर्नुभयो होइन, मैले अरू के गरेँ गरिनँ भन्दा पनि उहाँले गाँजामा चाहिँ मैले प्रगति गरेँ भन्नुभयो क्या।
हजुर हजुर हजुर
यतिखेर कोभिडमा यतिखेर भ्याक्सिन नपाएर दिनौँ जस्तो मान्छे दर्जनौँको मृत्यु आज पनि भइरहेको छ।
हजुर।
यस्तो परिवेशमा एउटा जनताको प्रतिनिधिको रूपमा रहेका पात्रले त्यस किसिमको गतिविधिलाई चाहिँ कसरी लिनुभयो यहाँले?
यस्तो के यिनीहरू म किन त्यहाँ गएँ अनि मेरो दायित्व के हो भनेर बुझेर गएकै हुँदैनन् के। शेरबहादुर तामाङलाई स्वास्थ्यको परिभाषा सोधी हेर्नु न पहिले होइन। सम्बन्धित क्षेत्रको विशेषज्ञ हुनु पर्यो, विषयवस्तुसँग बुझ्ने मान्छे हुनु पर्यो होइन। को ल्याएर कहाँ हाल्दैछ, को ल्याएर कहाँ हालिदिएको छ। अब पशुपति क्षेत्र विकास कोषको एउटा मेम्बर बन्नका लागि चाहिँ कति वर्षको अनुभव र के को सदस्यता भएको, के सदस्य भएको खोज्छ होइन। अनि त्यसैको संरक्षक चाहिँ प्रधानमन्त्री धर्मनिरपेक्षवादीको चाहिँ नेकपाको होइन, काठमाडौँमा इसाई सम्मेलन गराउने चाहिँ पशुपति क्षेत्र विकास कोषको संरक्षक केपी ओली बन्ने होइन। केही कामै नगरेको चाहिँ संस्कृति मन्त्री बन्ने, त्यहाँको एउटा सर्वसाधारण सदस्य लिनका लागि चाहिँ सदस्य बन्नका लागि चाहिँ पशुपति क्षेत्र विकास कोषको सदस्य बन्न चाहिँ उनीहरूलाई फेरि अनुभव चाहिने, हामी जस्ता बन्न चाहिँ भनेपछि उनीहरूको जे मन लाग्थ्यो त्यही गर्छन्। अब यो हजुरले जुन भन्नुभएको थियो कोभिडको खोपको बारेमा चाहिँ, खोप चाहिँ अहिले पनि अस्ति 5-7 दिन अगाडि अमेरिकाको खोपले काम गरेन र मुटुको यो मुटु सुनिने रोग लाग्यो भनेर रिसर्च सहित ल्यायो र खोप बन्द गरियो अमेरिकामा भनियो। त्यही खोप अहिले नेपालमा बेच्न ल्याइरहेको छ फेरि है। यो यति शङ्कास्पद कुरा छ, त्यो खोज्दैनन् पनि। मैले जुन समाचारलाई चाहिँ सेभ गरेर राखेको थिएँ त्यो समाचार हटाइयो अहिले है। म बाहिर बोल्छु भनिरहेको थिएँ, त्यो समाचार मैले सेभ गरेर राखेको ठाउँबाट हटेछ भने चाहिँ त्यो पब्लिकेसनबाटै हटाइयो, तर अमेरिकाबाट निस्केको समाचार थियो भने चाहिँ अब खोपमा पनि एउटा खोजी गरेर जनतालाई राम्रो हुन्छ कि हुँदैन। हिजो अर्को न्युज छ, नेपाली खबर नेपाली भन्नेबाट आएको हिजो एउटा न्युज छ, इन्डियामा चाहिँ कोभिडको खोप लगाएकालाई प्यारालाइसिस भयो, 27 जना कतिलाई लेखेको छ त्यहाँ है। भनेपछि हो त्योतिर चासो यिनीहरू दिन जान्ने पनि छैनन्, लगाइदिउँ कि नलगाइदिउँ भन्न जान्ने पनि छैनन्। अब जनतालाई चाहिँ ल अहिले खोप नलगाउन त प्रमाणित भइसकेको छैन होइन। अब अहिले तपाईँहरू यसै बस्दै गर्नु, किनभने खोपले कोरोनाले भन्दा खोपले बढी मान्छे मार्यो भनेपछि के गर्ने भन्नेतिर पनि केही छैन, चासै छैन है। अब यो दोधारको काम भइरहेको चाहिँ आइरहेको समस्या चाहिँ सरकारले नै अनि स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूले समाधान गर्नुपर्ने, जनतालाई फुलफुल्याउँदै गर्नुपर्ने, त्यो गर्दैनन्। अब उनीहरूलाई जे जे मन लाग्छ त्यो त्यो गर्छन्।
के भन्ने त अब यसमा हामीले? त्यसै हामीले त भनेकै छ नि, सरकारै अयोग्य छ, व्यवस्थै अयोग्य छ, कुनै कुरा पनि
यसो भनिरहँदा त असुरक्षित हुनु होला नि त। अहिले यतिखेर सरकारका यतिखेर चाहिँ जुन अहिले साइबर सेना अथवा साइबरको एउटा आक्रामक जस्ता होइन, अब अरिङ्गालहरू पनि भन्थे कुनै समय होइन, तपाईँहरू अभियन्ताहरू त अब असुरक्षित हुन थाल्नु हो नि।
हजुर हजुर हजुर।
राज्यले नै अरिङ्गालहरूलाई त अब टन्न दिएर अब चुस है भनेर पठाएको अवस्था छ, कतै तपाईँ पनि असुरक्षित हुनुहुन्छ कि
होइन, एउटा कुरो त मैले पहिल्यैदेखि भनेको हो है, जो जो चाहिँ सरकारको विरुद्धमा भन्दा पनि सरकारका सल्लाहकार हुन्। सडकमा जो जति आएको थिए उनीहरूले अभियन्ता भन्छन्, समाजसेवीहरू जो जति हुन् नि सरकारका सल्लाहकार थिए क्या उनीहरू, होइन, हामीहरू भनौँ। तर एउटा उनीहरूको पनि सकिने मती हो यो। सरकारले मैले भनेको छु आउन् आइलागुन्, मर्न लेखेको छ भने हाम्रो जन्मेकै दिन मृत्यु लेखिसकेको छ। तर सरकारमा हुने व्यक्तिहरूले चाहिँ सडकमा आउनेहरूलाई चाहिँ नष्ट गर्नका लागि आक्रामक जत्था बनाउने कि तिनीहरूलाई चित्त बुझाउने, उनीहरूको सल्लाह बमोजिमको काम गर्ने कि मान्छे मार्न थाल्ने? आउन् न युवा सङ्घ, अनि त्यहाँमाथि चाहिँ उनीहरूका महिलाहरूका पनि के के जत्था बनाएको छन् रे होइन। यसै केससँग जोडिहाल अहिले ज्वाला सङ्ग्रौला र अर्को खुसबुको भन्ने केसहरू केही छैन, ल गरिरहन्, कहिलेसम्म आक्रमण गर्छन्, सरकारका सपोर्टर सिद्धिने हुन्, विरोधी नै थपिने हुन्। म त खुसी छु।
होइन? तपाईँले सञ्चार माध्यममा आएर भनिराख्नु भएको छ होइन, जस्तो ज्वाला सङ्ग्रौला, शर्मिला वाइबाजी होइन, हिमालजीका कुराहरू पनि आइरहेछन् बजारमा।
हजुर हजुर
त्यो बिचमा खुसबु घिमिरे जो युवा सङ्घको केन्द्रीय सदस्य भनिएको हुनुहुन्छ, उहाँमाथि आक्रमण भयो, उहाँले न्याय माग्नको लागि पाउनु भएन, उहाँ चाहिँ वृत्तमाथि उठेर परिसरसम्म आइपुग्नु हो होइन।
हजुर हजुर
तर उहाँको जत्थाले जुन किसिमको उन्माद साँडेले जस्तै सडकमा हानिए होइन, त्यसपछि यहाँ चाहिँ खनिनु भएको छ, यहाँले किन त्यसलाई यसरी उठाउनु भयो?
हजुर। मैले त्यही भनेको के, खुसबुले एउटा कुरो मेरो चाहिँ उजुरी लिएन पुलिसले भन्नुकोमा सार्वजनिक जवाब दिनु पर्यो, तिम्रो सरकार कस्तो रहेछ? खुसबुको सरकार हो नि त होइन। तिमी जस्ता मान्छेको उजुरी लिएन भने सर्वसाधारण कसरी चले होला नेपालमा? तिमीले राजनीति गरेको के अर्थ रह्यो? तिम्रो सरकार भएको के अर्थ रह्यो? एउटा कुरो। अर्को कुरो, जब ज्वाला जस्ता मान्छेसँग लड्नका लागि महेश बस्नेत जस्ता मान्छेको गाडीमा आएर दुनियाँलाई प्रहरीभित्र आएर पिट्न पाउने उसको चाहिँ अधिकार के त? सरकारभित्र छु म, सरकारको मेम्बर हुँ भन्दैमा उनीहरूले चाहिँ पुलिसभित्र कुट्न पाउने, ज्वालाको टिमले मात्रै नपाउने भन्ने हुन्छ र? मैले यसमा बारम्बार भनिसकेँ। अब ज्वालालाई आफ्नो गल्ती गरेको ठाउँमा कारवाही गर्ने तरिका थिए होला त्यहाँभित्र। ज्वालाले कुटे भनेर चाहिँ उनीहरूले झन् 10 गुणा बढी कुट्न चाहिँ पाउने हुँदैन। ज्वालाको टिमले पनि उनीहरूलाई त्यो प्रहरीभित्र कुटेकोमा कारवाही अगाडि बढाउनुपर्छ। अनि अनि हेरौँ न हामी पनि।
होइन, एउटा पूर्वीय दर्शन र सिद्धान्तमा एउटा महत्त्वपूर्ण कुरा छ क्या, चेलीको भित्री वस्त्रहरू कुनै पनि एउटा चाहिँ योग्य दाजुभाइले हेर्न पनि रुचाउँदैनन् र चेलीहरूले नुहाई धुवाई गरिसकेपछि सुकाउने ठाउँमा पनि त्यो भित्री वस्त्रहरू अरू किसिमले सुकाएको देखिन्छ होइन।
हजुर हजुर हजुर।
तर यहाँ त खुल्लम खुल्ला रूपमा भित्री वस्त्रहरूको लिएर आएर होइन, त्यो पनि मिडियामा उचाली उचाली देखाउनु भनेको अर्थ चाहिँ के त्यो नै हो यो साइबर सेना हो कि के हो यो?
यो अलिकति यो मिथ्या मिथ्या कुराहरूमा चाहिँ तिनीहरू त बुद्धि नभएरै गएका हुन् होइन। पत्रकार पनि जोगिने गर्नुहोस् के। पत्रकारले एउटा महिलाको प्यान्टीलाई के अरे ब्रालाई खै हेरौँ यता त्यता ए भनी भनी गर्न चाहिँ अलिकति लज्जास्पद कुरा नि होइन।
टाँक कता खुल्यो होइन?
टाँक कता खुल्यो होइन, टाँकै भन्दा पनि ब्राको तुना अँ है छिनेको है भनी भनी पल्टाएर हेर्ने। अब यो खुसबुले राम्रो गरे होइन, अति गरेको उत्ताउलोपन हो यो। त्यस्ता भोलि पर्सि मन्त्री भन्दैछन् क्या देशमा, अनि कसरी देश भन्छ? विचार गर्नुहोस् त। बिल्कुल नगर्ने काम गरेको हो नि। टाँक पनि माथि सिरानदेखि पुच्छारैसम्म एउटा पनि नरही जस्तो लडाइँ भए पनि खुल्दैन, के अरे झर्दैन। त्यो विचार गर्नुभएको छ? च्यातै पनि टाँक्छ के बस्छ कपडा, एक दुईटा झर्ला के, शिर पुछार झर्छ। ज्वालाहरूले टाँक कतिवटा खुस्कायो भनेर गनेनन् होला, च्यातेकै भए पनि घरमा गए खुस्काइदिए, त्यही हुनु पर्यो नि त। सिसी क्यामेराले भए जति टाँक पुलिसको चाहिँ कम्पाउन्डभित्र झरे आउनु पर्यो, त्यतिखेरै टिपेर लानु पर्यो होइन। त यस्तो यस्तो मिथ्या गर्नु भनेको चाहिँ मलाई लाग्छ नि खुसबुको पनि अन्त्य हो क्या यो भने, खुसबुको पनि इज्जत चाहिँ बढ्दैन यो कुरा।
होइन, जस्तो महानगरीय एकदम महानगरीय प्रहरी वृत्त गौशाला होइन, राजधानीकै अत्यन्त संवेदनशील प्रहरी वृत्त पनि हो त्यो होइन।
हजुर हजुर
त्यो वृत्तमा निश्चय नै बाहिर झुन्डाएको अब रमाइलोको लागि अथवा त्यो सिसी क्यामेरा बत्ती बाल्नको लागि हो कि अब थाहा छैन त्यो पनि होइन। होइन भने सिसी क्यामेराको तपाईँ निगरानी हुनुहुन्छ भन्ने ठाउँमा त्यस्तो अप्रिय घटना हुँदासम्म त्यहाँ सिसी क्यामेरा कैद भएन होला र?
हजुर हजुर। यसो हो, यसो सिसी क्यामेरा कैद ग्यारेन्टी हुन्छ प्रहरीभित्र, तर त्यो सिसी क्यामेराले खुसबुसँग भएको लडाइँ कैद गरेकै छैन, किनभने त्यो लडाइँ नै भएको छैन क्या। त्यो भएको कारणले त्यो सिसी क्यामेराको फुटेज खोज्दैनन् उनीहरूले।
हजुर हजुर
100% लडाइँ भएको थियो भने त्यसै दिन निकालेर लान्थे फुटेज है।
हजुर।
हो त्यो अब सरकारका मान्छे मिचेरै छाड्छन् चितेरै छाड्छन्, तर यसो गर्दै जाँदाखेरि भोलि सबैले यहाँ सहन सकिन्छ?
यो भनेको के हो भने अब उनीहरूले आज कारबाहीमा पारे पनि आजीवन कैद त गर्न सक्दैनन् होला, अर्थात् यिनीहरूले आजीवन कैदै ठोक्यो भने भोलि अर्को व्यवस्था आउँछ नि, त्यो दिन त यी खुसबुका गिरोहलाई होइन, खुसबुका गिरोहलाई त्यही दण्ड दिने र उनीहरूलाई निकालिदिने शक्ति त आउँछ। राजनीतिमा सिकिया छ पहिलेदेखि। जसले त्यत्रो भयङ्कर गल्ती गरेको छैन त्यसलाई मनपरी नभएका नभएका मिथ्या आरोप लगाएर शक्ति र सत्ताको आडमा महेश बस्नेत जस्ता मन्त्री भइसकेका व्यक्तिहरू ल्याएर यो खालको चाहिँ सामाजिक यो समाजसेवीहरूलाई होइन हेप्ने काम गरिन्छ नि, यो हेपाइ हो क्या। ज्वाला 100% ठिक चाहिँ म भन्दिनँ है मान्छे, तर चाहिने भन्दा बढी खुसबुले हेपेको छ अहिले ज्वालालाई होइन। यसो गरेर लान्छन् भने भोलि तिनीहरूको पनि आउँछ क्या दिन, सिधा कुरा हो। दम्ब भएकालाई जो पनि गर्छन्, जङ्गबहादुर राणाले पनि मलाई कसैले केही गर्न सक्ने छैन भन्थे, काटेरै मरे। भीमसेन थापा काटिएरै मरे होइन। भीमसेन थापा 30-30 वर्ष देश चलाउँदाखेरि कसैले मलाई केही गर्न सक्छन् भन्ने थिएन। प्रचण्डको गति हेर्नुहोस् आज भनेपछि खुसबु जस्ताको गति यही अवस्था रहला भोलि। बढी दम्ब नदेखाउ खुसबु, मैले भनेको छु है, बढी दम्ब नदेखाउ, सत्ता यो मात्रै बस्दैन के है। अनि अब त हाम्रा पनि नाम सेड्युलमा छन् रे, कसका छन् रे, सुन्नु भएको छ? अब केपी ओलीको गिरोहले चाहिँ सार्वजनिक कारवाही गर्नेमा हिन्दू राष्ट्रका अभियन्ता, राजतन्त्रका चाहिँ जो छन् नि अहिले पक्षधर, त्यति जतिलाई चाहिँ अब सिद्ध्याउने भनेर गिरोह बनाएको छ अरे के। भनेपछि त त्यहाँ त सेड्युल त हाम्रो पनि छ नि त।
भनेपछि त एउटा अचम्म भयो है, हिजो कथित जनयुद्धका नाममा हुँदा पनि त्यो विद्रोही जसले 17,000 नेपाली जनताको हामीले विभिन्न मानेमा हत्या भयो भन्छौँ होइन, तर त्योभन्दा पनि यतिखेर त ओली तन्त्रले असुरक्षित हुने महसुस भयो त।
हजुर बिल्कुल, यो कुरामा यति हेर्नुहोस् न, सरकारको काम भनेको कुनै पनि झगडा भयो भने मध्यस्थकर्ता बन्ने हो होइन।
हजुर
महेश बस्नेतको काम खुसबु र ज्वालाको मध्यस्थकर्ता बन्ने हो कि? ऊ त संसद होइन पार्टीको होइन, मन्त्री बन्नेवाला होइन, पहिले बनिसके होइन भनेको हो।
हो, यसपालि गृहमन्त्रीमा चर्चै थियो उहाँको
गृहमन्त्रीको दावेदार व्यक्तिले पार्टीको महिलालाई चाहिँ गाडीमा चढाएर पुलिसभित्र लगेर त्यो दम्ब देखाउन पाइन्छ? ऊ चाहिँ बिचमा बसेर चाहिँ दुवै पक्षको साझेदार काम गर्नु पर्दैन, मध्यस्थकर्ता बन्नु पर्दैन। यही कुरामा म अर्को भन्छु, कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री है, हिजो चाहिँ यो एउटा छुवाछुतको जुन रूपा सुनार र यो एउटा लक्ष्मी प्रधानको काण्ड चल्यो नि, त्यसमा देशको शिक्षा मन्त्री भएर म भन्छु नेवारी समुदायकोबाट को तर्फबाट आफू उनीहरू ठिक छन्, रूपाको ठाउँबाट उनीहरूको टिम लड्नु लडालड गर्नु ठिक छ है। तर शिक्षा मन्त्री जसले आजसम्म शिक्षा नदिएर यस्ता अचेत बनाएर चाहिँ एउटी महिलालाई प्रहरीको खोरमा लगेर थुन्न बाध्य त शिक्षा मन्त्रीको कमजोरीले भयो नि। भनेपछि शिक्षा मन्त्री गएर एक टिम बोकेर त हिँड्नु हुँदैन नि होइन। शिक्षा मन्त्रीले के गरेको भन्नुहुन्छ भने अब काठमाडौँका नेवार एकजुट भए, अहिले म बोलिनँ भने मेरो भोलि भोट आउँदैन, यो मौकामा यो टिमलाई बोक्यो भने भोट, खालि भोटका लागि काम के होइन। शिक्षा मन्त्री मध्यस्थकर्ता बन्नुपर्छ त्यहाँनिर।
होइन। एकदम शिक्षा मन्त्रीले नेवारी संस्कृति कल्चरका विषयहरूमा आउँदा चाहे खोकनाको विषय होस्, चाहे राजधानीका भदौ 4 को त्यो अप्रत्याशित गुठी सम्बन्धी विषय होस्, त्यो बेला उहाँलाई टाउको दुखेन क्या।
हो काठमाडौँ
तर अहिले किनभने उहाँकै निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिका वडा नम्बर 11 जो सरस्वती प्रधानको निर्वाचन क्षेत्र पनि त्यही हो होइन। अब त्यहाँनिर कायस्थजी जस्ता अभियन्ताहरू अगाडि आइसकेपछि मेरो भोट ब्याङ्क सकिन्छ भनेर हताशको मनस्थिति नै होला,
हो त्यति हो के, भोट ब्याङ्क सकिन्छ भनेर त्यति गरेको त्यो 100% हो। तर शिक्षा मन्त्रीले गर्ने काम हो त्यो। अहिलेको जुन काण्ड चल्यो नि, सरस्वती प्रधानलाई अशिक्षित राख्ने मुख्य पात्र भनेको शिक्षा मन्त्री हो कि होइन? होइन? अनि यो काण्डमा कि त नदेखिएर बसेका भए हुन्थ्यो, कि त मध्यस्थकर्ता बनेका भए हुन्थ्यो। एकजना व्यक्तिलाई लगेर गाडीमा चढाएर लानु भनेको त त्यहाँका चाहिँ जान्ने बुझ्ने नेवारी समुदायले हो, त्यहाँका हो शिक्षा मन्त्रीले गाडीमा बोकेर नलगिदिया भए अहिले यो चाहिँ मत्थर भइसकेको थियो क्या केस होइन।
फेरि द्वन्द्व सिर्जना गराउने काम भयो। हजुर हजुर
नेवारी समुदाय पनि संयम बनिसकेको थियो, उनीहरूले पनि एक प्रकारले भित्रभित्र आक्रामकै बन्नु हो भने त अझै पनि त भयङ्कर रूप लिन सक्छन् नि त, नेवारहरूले सक्दैनन्, सक्छन् नि। संयमता त अपनाएका हुन्, दुवै पार्टीबाट अपनाएका हुन् भनौँ न। त्यो अब रूपा सुनारलाई जोडेर सिङ्गो दलितलाई भन्न पनि पाइँदैन होइन। लक्ष्मी सुनारको केसलाई जोडेर अब त्यो कहिले कहिलेदेखि लिएर आएको परम्परा ल त्यो चाहिँ सरस्वती प्रधानले एकैचोटि त्यो छुवाछुत त ल्याएको होइन नि त।
होइन,
सारा देशैभरि चलेको प्रथालाई एकैचोटि सरस्वती सुनारलाई लगेर चिसो खोरमा थुन्नु, सरस्वतीको व्यक्तिगत चाहिँ सरस्वती प्रधानको व्यक्तिगत चाहिँ ऊ माथि एउटा राम्रो भएन के, दुःखदायी हो नि त।
सरस्वती प्रधानजी हजुर।
दुनियाँले गरेको छ, ऊ मात्रै गएर प्रहरीको खोरमा थुनिन भएन होइन। त्यो विषयमा हामी बोलेको है। अब त्यो रूपा सुनार र सरस्वती प्रधानको व्यक्तिगत घटना हो यो होइन। यसमा हामी सामाजिक रूपले चाहिँ यो घटना यस्तो है, यसरी जान सक्छ भनेर हामी बोल्नु छुट्टै कुरा हो। तर देश जसले चलाएको छ त्यो गएर एक पक्षलाई बोकेर हिँड्नु हुँदैन। कृष्ण गोपाल श्रेष्ठको त सरकार छ नि, सरकारले एक पक्ष बोकेर कहिले हिँड्नुहुन्छ घटनामा? हुँदैन नि त।
भनेपछि मैले यो कुरालाई पनि बुझेँ होइन।
हजुर
अझै हामी युवा सङ्घतिरै थियौँ अलिकति होइन।
हजुर, यही म जाँदै थिएँ।
जसरी सरकारको
युवा सङ्घ भनेको पनि त्यही हो। युवा सङ्घ भनेको सरकारको हो कि होइन?
हो।
हो, सरकारकोले चाहिँ यो सडक सडकमा लडाइँ गराउने होइन। आखिरीमा खुसबु र ज्वाला भनेका दुई पार्टीका हुन् है। खुसबु भनेको प्रधानमन्त्री ओलीको जति बखान गरे पनि नसक्ने अन्धो भक्त, अन्धो भक्त के राम्रो यो यो गर भनेर खुसबुले 1 2 3 बताउनै नसक्ने, तर मेरो सरकार मेरो सरकार किन भन्दा भोलि मन्त्री पड्काउन त्यति हो होइन। भोलिका मन्त्री हुने खुसबु मैले भनिसकेको छ, खुसबु जस्ताले देश चलायो भने ब्रा र प्यान्टीको व्यापार गरेर बसे हुन्छ फेरि, मैले अहिले भनिदिएको छु है। त्योभन्दा बढी उनको के पनि योग्यता छैन के। अनि तर सरकारको टिम बनेर मध्यस्थकर्ता बनेर सडकमा भएका झगडाहरूलाई एक आपसमा मिलाउनु पर्ने काम गर्ने ठाउँमा अनि सडकमा आउने जतिलाई ठोक्छौँ रे, राजतन्त्र ल्याउनेलाई ठोक्छौँ रे, हिन्दू राष्ट्र भन्नेलाई ठोक्छौँ रे, ल ठोकुन् त। हामीलाई थुने भने मैले पहिले पनि यो कुरा गरेको छु, हामीलाई यहाँ कुनै आइडिया बनाइ बनाइकन लगेर थुने भने प्रहरीको अगाडि, सिडिओको अगाडि, न्यायाधीशको अगाडि भन्न पाउनु, हामीले पनि बोल्न पाउँ यो सरकारले के के राम्रो गर्यो होइन। प्रधानमन्त्री र खुसबुको पार्टीलाई दर्जनौँ पटक सर्वोच्चले मुद्दा हराएको हामीलाई कि उनीलाई होइन? योग्य थियो उनीहरूले काम गरेका ठिक थिए भने सर्वोच्चले हराउँथ्यो र अनि तिनको विरोध हामीले गर्न नपाउने, पटक पटक मुद्दामा जाने, पटक पटक हार्ने, देशलाई हराइरहने, विश्व सामुमा चाहिँ हाम्रो देशको नजर गिराएको गिराइ गर्ने सरकारलाई हामीले केही बोल्न नपाउने अनि त्यही सरकारको गिरोह बनाएर हामीलाई ठोक्ने। ल गरौँ न गरौँ, मैले त माग गरेको छ के, आउला नि त भोलि अर्को पनि दिन आउला। यिनले यसो गर्दै जानु भनेको मैले अघि पनि भने यिनका सपोर्टर सिद्धिनु हो, हाम्रा सपोर्टर थपिनु हो, केही फरक छैन।
भनेपछि कुनै पनि दमनले एउटा नयाँ रूप जन्मन्छ नै होइन।
बिल्कुल तपाईँले
जस्तो यतिखेर युवा सङ्घकै कुरा गरिरहँदा सामाजिक अभियन्ताको रूपमा सामाजिक सोसल मिडियामा आफूलाई प्रस्तुत गरिरहने पुण्य गौतम पनि म असुरक्षित भएँ, मलाई शान्ति सुरक्षा चाहियो होइन भन्दा त उनी आफूलाई एमाले भन्थे होइन।
हजुर हजुर हजुर
तर अहिले सबभन्दा पहिलो टार्गेट चाहिँ उनी छन् भन्ने कुरा आएपछि उनी त हताश र यस्तोसम्म कि झोला बोकेर ब्याग बोकेर उनी कपडासहित हिँडिरहेका छन्, मेरो यात्रा कहाँ हुने हो, म भरे घर पुग्छु कि पुग्दिनँ, आज उनलाई दिन दहाडै त्यो अवस्थामा छ।
हजुर
भनेपछि जस्तो यो त्रास र यो वातावरण भनेको चाहिँ हिजो कथित जनयुद्धमा भन्दा पनि बढी त्रास हुन थाल्यो है।
इतिहासकै के आजसम्म सुनेकै सबैभन्दा त्रासदीपूर्ण राष्ट्र र सरकार अहिले भएको छ के। त्यो निरङ्कुशपन पनि कतिसम्म के विचार गर्नुहोस्। कहिल्यै पनि के कुनै सरकारले पनि, राजाले पनि आफ्ना विरोधीहरूलाई आफ्नो गिरोह बनाएर होइन, आफ्ना नातेदारहरूको गिरोह खडा गरेर ठाउँ ठाउँमा बाटामा आक्रमण गर्न पठाथे, राणाहरूले पनि थिएन के है। भनेपछि योभन्दा निरङ्कुश हुने ठाउँ त छैन। तर एउटा कुरो के भने पुण्य गौतम पनि हरेक कुरामा ठिकै चाहिँ म चाहिँ भन्दिनँ मेरो नजरबाट पहिले पहिलेका विगतका घटनामा। तर एउटा के हो भने खुसबु र महेश बस्नेत जस्ता अन्धभक्त चाहिँ होइन पार्टीको होइन। कुनै कुनै घटनामा चाहिँ सरकारको विरोध पनि गर्नुहुन्छ उहाँले। त्यो भएको कारणले अहिलेको सरकार र खुसबुहरू जस्ताले के भन्छन् भने 100% सरकारले देश बेचोस् कि राष्ट्रको हितमा कुनै पनि काम नगरोस् कि जय जयकार गर्नै पर्छ, ताली पिट्नै पर्छ भन्ने समूहहरू खुसबुका र ती युवा सङ्घ भनेका होइन। अनि पुण्य गौतमले चाहिँ छास्सा छुस्सा सहयोगै माग्न आयो भने चाहिँ सरकारको विरोधी भए पनि उसैको पक्षमा बोलिदिउँ न भन्ने खालको पुण्य गौतम होइन।
भनेपछि यो अपाच्य भयो।
सत्यता जतासुकै होस्, मलाई जो सहयोग माग्न आउँछ त्योपट्टि बोलिदिन्छु भन्ने पुण्य गौतम। अनि कहिले कहिले त सरकारका विरोधी पनि सहयोग माग्न आयो नि त। पुण्य गौतमकै पनि गत वर्ष सबै कुरामा हेर्नुहोस्, एमसिसी लगायतका धेरै धेरै कुरामा सडकमा जाने अनि सडकमा जाने अभियन्ताहरूलाई पुलिससँग सुराग गरेर सट्ट छड्के आँखाले थुनाउने, जाँदाखेरि चाहिँ त्यो आन्दोलनकारीसँग मिले जस्तो गर्ने होइन। जतिखेर सम्माननीय केपी शर्मा ओली, सम्माननीय सरकार, राम्रो नेकपाको सरकार भनेर छाती ठोक्ने मान्छे पार्टी फुटिसक्दाखेरि पुण्य गौतम बढी माओवादीतिरको ढलाइ भएका मान्छे होला जस्तो लाग्छ मलाई होइन। पार्टी फुटिसक्दाखेरि फेरि किन बिचल्ली हुने भनेको एउटा पार्टीका लागि लडे पुण्य गौतम पनि पार्टीका लागि, खुसबु र ज्वालाको पनि अघि मैले भने पार्टीका लागि। ज्वाला सङ्ग्रौला सुरुमा प्रचण्डको पक्षकी मान्छे हो, खुसबु ओलीकी होइन। उनीहरू दुईजना पार्टी मिलेका बेला सुरुमा मिलेका पनि उनीहरू इतिहासै खोज्नु भने ग्यारेन्टी मिलेका हुनुपर्छ है। र जब पार्टी फुट्यो प्रचण्ड र केपी ओलीको लडाइँ हुन थाल्यो। अहिले पनि प्रचण्डकै मेम्बरै भएर नहिँडे पनि ज्वाला सङ्ग्रौलाको बढी ढलाइ केपी ओली के अरे प्रचण्डतिरै छ, बढी झुकाव होइन, केपी ओली भन्दा प्रचण्डतिरै छ के हो।
आज म एउटा अति महत्त्वपूर्ण कुरा यहाँलाई सेयर गरिहालौँ होइन।
अनि हजुर
मैले केही बेर अगाडि मात्र ज्वाला सङ्ग्रौलाजी र शर्मिला वाइबा हिमाल उपाध्यायसँग मेरो भेट भएको थियो। केही बेर अगाडि मात्र जिल्ला सरकारी वकिल कार्यालयमा हाम्रो कुराकानी भएको थियो।
हजुर हजुर
त्यो बिचमा कुराकानी गर्दा उहाँले खुलेर भन्नुभयो, म यो देशमा मैले गलत गरेको रहेछु, म यो देशमा अब राज संस्थाको लागि लड्छु, राज संस्था चाहिँ मलाई राज संस्था नै सबभन्दा ठुलो शक्ति रहेछ र अभिभावक पनि रहेछ, आज अभिभावक बिन हुँदाको मेरो अवस्था यो भयो भनेर भन्नुभयो नि त उहाँले, ज्वाला सङ्ग्रौलाले।
कसले हो? अहिले ठिक ठाउँमा आयो कुरा के हो भने जति दमन गर्छन् त्यति हाम्रा सपोर्टर बढ्छन्, तिनका विरोधी बढ्छन्, मैले भनेको थिएन होइन।
हो,
भनेको थियो नि। हिजोसम्म ज्वालाहरूले हामी राजतन्त्रकैसँग मत नमिलेर हामीभन्दा फरक भएर हिँड्नुभयो उहाँहरू होइन, राजा चाहिँ मानिन्न भनेर भनेपछि बुझाउँदैछन् के, सत्ताधारीहरूले बुझाउँदैछन्, आफ्ना सपोर्टर घटाउँदैछन् अनि हाम्रा सपोर्टर बढाउँदैछन्, केही छैन।
हो, हजुर।
ज्वालाहरूले यो कुरा बुझ्नै पर्छ। राजा नै भएको भए आज मैले फेरि पनि भनेको छु, ज्वालाले फेरि हो
अभिभावक भएको भए आज हाम्रो यो अवस्था हुँदैन थियो। हामीलाई दाई, हामीलाई पटक पटक षड्यन्त्र हुँदैछ, यो मानेमा हुँदैछ, हामीलाई धेरै कुराहरू आउँदैछन्। अहिले राज संस्था छ, हिन्दुत्व रहेछ दाई, हामीले अहिले पछि यहाँभित्र बुझ्यौँ, अब हामीले कसम खान्छौँ दाई, हामी त्यो बाटो ठिक रहेछ, अभिभावक बिन दौड्याएर छौँ दाई भन्ने भनेपछि त अब तपाईँहरू त तपाईँहरूको सङ्ख्या बढ्यो भन्ने कुरामा चाहिँ कतै बल पुग्छ?
यसो हो, तपाईँहरूको सङ्ख्या भन्दा पनि यो क्रमशः जहिले पनि यी सत्ताधारीहरूकै विरोध र सत्ताधारीहरूकै कुकर्मले गर्दाखेरि व्यवस्था परिवर्तन हुने होइन। हामी पनि, मेरो पनि 3-4 वर्ष अगाडि राजतन्त्रको पक्षमा मन थिएन होइन, म केही समय अगाडि परिवर्तन भयो होला, मभन्दा केही समय पछाडि ज्वालाको मन परिवर्तन भयो होला, तर सबैको मन परिवर्तन नभइकन परिवर्तन हुँदैन। साँच्चै खासमा अभिभावक भनेको राजा नै रहेछ भनेर मैले हिजो बुझेँ, आज ज्वालाले बुझिन् होइन, केही बिगार त भएको छैन नि।
हजुर हजुर
भोलिसँगै हिँड्नुपर्छ यी दुश्मनहरूलाई। अघि पनि भने मैले, राजाले आफ्नो टिम खडा गरेर, आफ्नो पार्टी खडा गरेर जनता कुटाको इतिहासै छैन है।
हजुर,
भनेपछि अब यो सत्ता राखिराख्यो भने त खुसबु जस्ता चाहिँ हसनका साँडे हुने भए, केही क्षमता नभए पनि होइन। अनि हामीहरू चाहिँ दिनदिनै प्रहरीको खोरमा गएर चाहिँ कैद हुनुपर्ने भयो, कतिले मर्नुपर्ने भयो, कतिलाई आजीवन गर्लान् के गर्लान् होइन। योसँग हामी सतर्क, सबै सडकमा हिजो जो जति आएका थियौँ सतर्क हुनुपर्छ र अब बुझ्नुपर्छ कि विद्या भण्डारी भनेको एउटा पार्टीकी राष्ट्र प्रमुख, सबै 3 करोड नागरिककी प्रमुख होइन होइन। हिजोको रामवरण यादव भनेको काङ्ग्रेसको प्रमुख, 3 करोड नागरिकको होइन। रामवरण यादव काङ्ग्रेस र के अरे एमाले र माओवादीकै होइन, विद्या भण्डारी काङ्ग्रेस र माओवादीको होइन। भनेपछि राजा हुँदा त ती पार्टीको पनि, सबै पार्टी नहुनेको पनि सबैको टाउको त हुन्थ्यो नि एउटा। अब हामीले त्यो कुरा बुझ्नुपर्छ। हामीले हिजो अमूल्य सम्पत्ति गुमायौँ, तर त्यो गुमाएको पनि हामीलाई फाइदा छ। त्यो गुमाउनाले पो त्यसको पनि रहर, यो गणतन्त्रको रहर पनि पुरा भयो, फेरि त्यसको पनि हामीलाई रहर इच्छा जागेर आयो। तर आजसम्म राजतन्त्रै भएको भए हामी राजतन्त्रलाई नै सरापेर बसेका हुन्थ्यौँ नि। चाख्न पायौँ के, चाखेपछि नमिठो फल रहेछ भनेर थुक्न पायौँ। अब थुक्नुपर्छ। ज्वालालाई भन्छु म, हेमराजलाई भन्छु, सबैलाई भन्छु के, क्रमशः तपाईँहरूलाई सिद्ध्याउनका लागि, तपाईँ हामीलाई सिद्ध्याउनका लागि सरकारले अखडा खडा गर्छ भने तपाईँ हामीलाई चाहिँ उसले पाठ सिकाउनु पर्ने, शिक्षा दिनुपर्ने काम गर्दैन। हामीले राष्ट्रका लागि माग गरेका कुरा सरकारले कहिल्यै गर्दैन, जहिल्यै विदेशीको काम गर्छ। विदेशीको काम नगर सरकार, देशको हितमा काम गर भन्दाखेरि हामीलाई थुनाउने र पिटाउने काम गर्छ। उसको दम्ब देखाएर उसका पार्टी कार्यकर्ता लगेर प्रहरीभित्र लगेर चाहिँ समाजसेवीहरूलाई हेलमेट र लात्तीले हानिन्छ र पनि उनीहरूले न्याय पाउँदैनन् भने अब बुझ्नुहोस्, देशको राज्य के अरे राष्ट्रको टाउको भनेको राजतन्त्रै राखौँ। आपत परेको बेला गएर महाराज भन्ने ठाउँ बन्दो रहेछ, किनभने राजाले पार्टी हेर्दैनन्। आज कसलाई भन्ने महाराज महारानी भनेर विद्या भण्डारीकोमा जाउँ भन्दा खुसबु मेरी दाहिने हात हो, ज्वालालाई थुन्देऊ भन्ने हो राष्ट्रपतिले, ओलीले थुन्दै लगाएको छ भनेपछि त अब बुझ्नुपर्छ नि, राष्ट्रको टाउको चाहिँ राजतन्त्र राखौँ भन्ने कुरामा तपाईँहरू सबै आउनु भने छिटो पनि हुन्छ फेरि यो है। बेलैमा आएका भए आज हामी थुनिनु पनि पर्ने थिएन होला, बेलामा मत मिलेन। तर मैले बारम्बार भनेको छु, हिजो म पनि थिइनँ, आज राजतन्त्रको पक्षमा आएँ भनेपछि उहाँहरूले पनि सोच्नुपर्छ, बुझ्नुपर्छ।
ढिलै भए पनि अब राम्रै हुन्छ।
हो, ढिलो भए पनि राम्रो हुन्छ भन्दा नि ल्याउनुपर्छ। अब म खुसी नै भएको, अब यसको माहौल बढ्यो भन्दा भन्दा नि बुझ्नु पर्यो के, बुझ्नु पर्यो यो व्यवस्था राम्रो रहेनछ भनेर क्रमशः बुझाउने काम सरकारले र उसको टिमै खडा गरेर आफै भन्दैछ, आफै गर्दैछ होइन। यो त अब हाम्रो लागि त पाठ हो।
अब भरे पाठ त राम्रै पाठ भयो होइन।
हजुर
यतिखेर अर्को पनि कुरा उठेको छ नि त, हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
जसले 17,000 नेपाली जनताको अनेक बहानामा हत्या भयो होइन, नाम मुछियो होइन, अपराधको सबभन्दा ठुलो अपराधी जड भन्नुहुन्छ तपाईँहरू बेला बेलामा होइन, पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
भनेपछि प्रचण्डले पनि भन्नुभयो हामीले राज संस्था फालेर कस्तो संस्था ल्याएछौँ है, जुन संस्था हिजो महान थियो, शान थियो, गौरव थियो, आज त हामी त पार्टी पो खोजेछौँ भन्नुभयो नि होइन।
यसो प्रचण्डले हिजो राष्ट्रपति बन्न खोजेर अहिले विद्या भण्डारीको जस्तो हालिमुहाली मचाउला भनेर जनता भड्काएको थिए पहिले होइन। त आज सबै प्रचण्डले ल्याएको हो नि त गणतन्त्र त, खासमा भन्नुहुन्छ भने प्रचण्डकै एजेन्डा गणतन्त्र हो होइन। प्रचण्डको एजेन्डामा टेकेर विद्या भण्डारी र रामशरण के अरे रामवरण यादवले जति मस्ती गर्न पाए प्रचण्डको हातमा अब त्यो आउँदैन भनेपछि त चोक्टा खोज्न गएकी बुढी झोलमा डुबेर मरी भन्ने अवस्था प्रचण्डलाई आयो।
भित्तामा टाँसिनु भएको राष्ट्रपति हुनुहुन्थ्यो।
हो, त्यो अवस्था आएपछि त बरु हामीले यी मेरो विरोधी पार्टीकालाई खान दिनुभन्दा त त्यो राजाको पार्टी थिएन, उसैले खान्थ्यो, म पनि उस्तै हुन्छ, साझा हुन्थेँ नि भन्दै प्रचण्डलाई अहिले त्यो पसेकै हो। तर यहाँ एउटा कुरो के हामी सतर्क हुनुपर्छ, राजाले पनि है, यहाँ राजाले सतर्क हुनुपर्छ के कुरामा भने आज फेरि काङ्ग्रेसले पनि राजतन्त्रको पक्षमा एउटा टिम बनाएछ, प्रचण्ड पनि राजा राजतन्त्र भन्लान्, ओलीले पनि राजतन्त्र भन्लान्। अब जनता कता गए त्यता हेर्छन् नि त यिनीहरूले त। कृष्ण गोपाल श्रेष्ठ हिजोको उसलाई सरस्वतीलाई बोक्न गए जस्तो राजतन्त्रका जनता सबै भए, अब त्यहाँ हाम्रा पार्टीका जनता सबै त्यता जाने भए, म पनि राजतन्त्र लेख्छु, फलानु पार्टी पनि उसले पनि राजतन्त्र लेख्छ भनेर जनता त्यहीँ त्यहीँ धान्ने काम गर्लान्। तर यहाँ काङ्ग्रेस एमाले माओवादीको चाहिँ प्रतिनिधित्वमा राजतन्त्र आएछ भने त्यहाँ राजा भएर नआउनु होला राजाले। हामी चाहिँ सिधा फेरि त्यो बेलामा चाहिँ बिल्कुलै हामी चाहिँ विद्रोही हुनु होला सधैँ।
एकदमै महत्त्वपूर्ण सुझाव दिनुभयो है। अब अन्तिममा छौँ हामी यतिखेर होइन, भनेपछि यहाँलाई अरिङ्गालले नटोकोस्,
हजुर, यो खेल यो नटोकोस्, यो खेल इन्डियाले खेलाउन सक्छ। जसै नेपालमा राजा आउने भयो पार्टी नै लाग, किनभने हिजोदेखिका खेताला तिनै भोलि सत्तामा फेरि राजा आउँदाखेरि पनि ओली नै प्रधानमन्त्री, प्रचण्डै प्रधानमन्त्री, शेरबहादुर नै प्रधानमन्त्री भयो, त्यो ठाउँमा राजा आउनु पर्दैन है। बरु यसै बस्न ठिक छ, हामी पनि यसै बस्छौँ होइन। त्यो चाहिँ राजाले बुझिदिनुपर्छ। अरिगालले कसैलाई नटोकोस्, जति चिल्छन् नि अरिगाललाई त्यो दिन अरिगालको गोलोमा राँको हो, राँको लाउनका लागि त फेरि सारा गाउँले भेला हुन्छन् नि।
आगो राको लाउनुपर्छ।
चिलुन्, म त भन्दैछु चिल, हामीलाई कति चिल्छौँ त्यति नै हामीलाई सहज हुन्छ, छिटो हुन्छ।
हस्, समय दिनुभयो यसका लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।